आज पनि एउटा जडीबुटीको बारेमा, एउटा झारको बारेमा महत्त्वपूर्ण जानकारी दिएको छु। नमस्कार साथीहरू, सदा चाहिँ आज पनि तपाईहरुलाई नयाँ ब्लगमा स्वागत छ। म प्राय भिडियोहरू मलेसियादेखि गराउने गर्छु। मेरो पुरानो च्यानल ब्लक भएको कारणले नयाँ च्यानलमा तपाईहरुलाई स्वागत छ, माया गरिदिनु होला। केही महत्त्वपूर्ण भिडियो पनि हुन्छ, रमाइलो पनि हुन्छ। सबै किसिमको भिडियो आउने भएको कारणले तपाईहरुले सब्सक्राइब गरेर जोडिनु होला। ल, यो झारको बारेमा मलाई राम्रोसँग बुझाइदिनु होला र दर्शकहरूलाई पनि बुझाउन पर्ने हुन्छ। यो झारको नाम के हो र यो झारले के काम गर्छ, जडीबुटीको
विषयलाई लिएर थोरै जानकारी दिने गरौँ।
ए हजुर, ल नमस्कार है हजुरहरू। यो झार भनेको यस्तो झार हो होइन, यसले धेरै यसका गुणहरू धेरै छन्, तर यसलाई वास्तवमा भन्नुपर्दा लजावती झार भनेर पनि चिनिने गर्छ। र अर्को कुरा यसलाई बुहारी झार भनेर पनि कैयौँ व्यक्तिहरूले चिन्नुहुन्छ। यो प्रशस्त मात्रामा देश विदेशमा जहाँ कतै धेरै जस्तो देशमा पाइने भएको हुनाले यसको यो एउटा गुण चाहिँ के छ भने यिनी अहिले आएका भर्खर नवजोडीहरू छन् नि जति, उनीहरूको लागि विशेष काम गर्छ है।
नवजोडीहरूलाई होइन,
यसको गुणहरू त धेरै छन्, तर अहिले खासै हजुरहरूलाई त्यति म बताउन गएन। एउटा त्यही गुण हो एउटा, बाँकी विशेष यसको बारेमा बुझ्न चाहनुहुन्छ भने अर्को भिडियोमा हजुरले देख्न सक्नुहुन्छ।
यो
यो देख्नुहोस् न, यो यसरी लजाएको जस्तै यो झुङ्ग्रिन्छ होइन, अनि
यो समात्दा पनि यो चाहिँ खुम्चिहाल्दो रहेछ होइन।
खुम्चिन्छ नि। यसको त धेरै छ यसको होइन। अहिले यो आयुर्वेदिक जस्तो जडीबुटीमा यो धेरै छ्यापछ्याप्ती फाइदामा गइरहेछ
त्यसो भए यसलाई सर्टकटमा बुझ्नुपर्दा यो नवजोडीहरूलाई लगभग धेरै आवश्यक पर्दो रहेछ।
हो। यसको नवजोडीहरूको लागि त एकदमै महत्त्वपूर्ण छ है।
यतातिर भने माछाको सिर्दाहरू सुकाएर उठाउने काम भइराखेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। हामी चाहिँ मलेसियाको सेलाङ्गारदेखि यसो केटाकेटीहरू खेल्ने पार्कतिर। यतातिर फेरि दाइले रमाइलो गर्दै हुनुहुन्छ, आफूले सक्ने जति एक्सर्साइज गरिरहनु भएको छ। यो अब ठिकै हो, हेर्दै गर्नुहोला तपाईँहरू पनि। जसले जति सक्छ, जे गर्न जानेको छ त्यहीबाट सुरु गर्ने हो भने जीवनमा सफलता प्राप्त मिल्छ। सबैजनाले माया गरिदिनु होला। मेरो पुरानो च्यानल स्ट्राइक आएको कारणले बन्द भयो र नयाँ च्यानलबाट भिडियोहरू अपलोड गर्ने गरेको छु। सबै साथीहरू जोडिनु होला। म तपाईँहरूलाई फेसबुकको बारेमा पनि जानकारी दिने गर्छु। केही समस्याहरू छ भने कमेन्ट गर्नुहोला, म त्यही कमेन्टलाई लिएर भिडियो बनाउने छु। माया गरिदिनु होला। साथै यो हाम्रो भिडियोहरू कस्तो लाग्छ सल्लाह सुझाव दिन नभुल्नुहोला र पहिले जस्तै पहिलेका सम्पूर्ण साथीहरू जोडिनुहोला। अब हामी अर्को भागमा भेटाउनेछौँ र यो जडीबुटीको बारेमा पुरा खुलाउनेछौँ।